हेलो नमस्ते सबैजनालाई, र फेरि स्वागत छ हाम्रो च्यानल पियुष सारामा। Welcome back to है त। ल त्यसो भए हामीले चाहिँ ट्रान्सफर्मेसनको च्याप्टर हामी सुरु गरेका थियौँ होइन त। ट्रान्सफर्मेसनमा हामीले हेरेका थियौँ जस्तो कतिवटा मेथड्स त्यसमा हुन्छन् है। त्यसमा चारवटा मेथड छ हामीले, जस्तो रिफ्लेक्सन, जसलाई नेपालीमा परावर्तन भन्छ, रिफ्लेक्सन भयो हाम्रो, रोटेसन भयो, त्यसपछि तिम्रो डिस्प्लेसमेन्ट र इन्लार्जमेन्ट, नेपालीमा भन्दाखेरि परावर्तन, अर्को घूर्णन भयो। अब एक्ज्याक्टली मलाई नाम याद छैन है, त्यसै च्याट जिपिटीमा त्यही देखाइदियो, त्यसैले मैले त्यही भनिदिएँ है त, घूर्णन। र अर्को तिमीहरूको विस्थापन र अर्को तिमीहरूको विस्तार है त। विस्तार तिमीहरूको सिलेबसमा छैन, त्यसैले अहिले म त्यहाँ तिमीहरूलाई म त्यहाँ पढाउँदिनँ त्यसको बारेमा। त्यसैले आज चाहिँ हाम्रो टपिक रहेको छ हाल रोटेसन है त। ल रोटेसन टपिक हाल रोटेसन है त। यसलाई के भनेको छ हामीले? घूर्णन, घूर्णन है त। ल त्यसो भए अब हेर त, यहाँ हेर, तिमीहरूलाई रोटेसन भनेको कस्तो भन्दाखेरि कुनै पनि एउटा पोइन्ट तिमीहरूले लियो, यो पोइन्टको वरिपरि तिमीहरूले यसरी परिधि एउटा बनाएर एउटा सर्कमफ्रेन्स बनायो र यही सर्कमफ्रेन्समा एउटा चिज घुमिरहेको छ। जस्तो तिमीहरूले सोलर सिस्टमको बारेमा पढायो होला नि त है। सोलर सिस्टममा जस्तो बिचमा सूर्य हुन्छ, सूर्यको वरिपरि अरू ग्रहहरू घुम्छन्, यसलाई जस्तो रोटेसन भनिन्छ है। यसलाई के भनिन्छ? रोटेसन है त। यसलाई रोटेसन है त। त्यसो भए यो रोटेसन भन्नुको मतलब के रहेछ? कुनै पनि एउटा पोइन्टको अबाउटमा, कुनै पनि एउटा पोइन्टको आधारमा, एउटा पोइन्टको आधारमा त्यसको वरिपरि घुम्ने जो चिज भनिन्छ त्यसलाई भनिन्छ रोटेसन। एउटा पोइन्ट फिक्स हुनु पर्यो है त। जस्तो इक्जाम्पलको लागि तिमीहरूको ज्योमेट्रीमा कस्तो देखिन्छ, एउटा तिमीहरूले ट्रायङ्गल बनायो यसरी है त। ग्राफमा तिमीहरूले एउटा यसरी ट्रायङ्गल बनायो, यसको मानौ एउटा कुनै सेन्टर होला। अब तिमीहरूलाई रोटेट गराउनु पर्यो, यसलाई घूर्णन गर्नु पर्यो भने तिमीहरूले कसरी गर्छौ? अब हेर, रोटेट गराउने बित्तिकै तिमीहरूले एङ्गलको कुरा आउँछ, तिमीहरूले कति एङ्गलमा तिमीहरूले त्यसलाई रोटेट गराउने हो या घूर्णन गराउने, जस्तो 30 डिग्री, 40 डिग्री, 60 डिग्री, 90 डिग्री जति पनि हुनसक्छ है त। तर तिमीहरूको हेर, तिमीहरूको सिलेबसमा एउटा राम्रो चिज के दिइदिएको छ, तिमीहरूलाई खालि 90 डिग्री र 180 डिग्रीमा मात्रै तिमीहरूले रोटेट गराउनु पर्नेछ, किनकि अरूको लागि तिमीहरूलाई फेरि प्रोटेक्टर या कम्पास केही न केही अरू चिज तिमीहरूले यहाँ ड्र गर्नुपर्छ, जो तिमीहरूको धेरै कम्प्लेक्स हुन्छ, त्यसैले तिमीहरूको सिलेबसमा त्यो छैन। त्यसैले तिमीहरूलाई 90 डिग्री 180 डिग्री तिमीहरूले गर्नुपर्ने हो है। ल अब जस्तो हेर, मैले यसलाई यसरी यतापट्टि यसरी घुमाइदिएँ भने, अब यतातिरबाट अलिकति मैले घुमाइदिएँ भने अब मेरो चित्र यसो थियो नि, अब मेरो चित्र अलिकति यस्तो भएर जान्छ कि। यहाँ हेर त, यो टुप्पो, यो टुप्पो र यो टुप्पो अलिकति यहाँबाट यसरी घुम्यो, अलिक यस्तो आयो। यसलाई अझै घुमाऊ, यसलाई अझै घुमाऊ, त्यसो भए कहीँनिर यसो देखेला है। त्यसो भए यहाँ हेर त, कहीँनिर यसो देखेला, अलिकति यो पोइन्ट मिलेन, ल कहीँनिर यसो देखेला है त। ल यहाँ हेर त, यो पोइन्ट यहाँबाट घुमेर यहाँ पुग्यो, यहाँबाट फेरि घुमायो यहाँ पुग्यो। अब हेर, यो घुमाउने प्रक्रिया छ। अब यो घुमाउनलाई कि त मैले यसरी पनि त घुमाउन सकिन्थ्यो हो। हेर, घुमाइको जो यो तरिका छ यसलाई पनि दुई प्रकारमा बाँडिएको छ। एउटा भन्छ इङ्ग्लिसमा क्लकवाइज, अर्को भन्छ एन्टी क्लकवाइज। के भन्छ? एउटा भन्छ क्लकवाइज डाइरेक्सनमा घुमायो, अर्को भन्छ तिमीहरूको एन्टी क्लकवाइजमा भन्यो। अगाडि हेर, अब यसलाई आन्टी नभन्नु है फेरि, आजकल त कसैले आन्टी भन्नु पनि डरै छ है, सबलाई दिदी भन्नुपर्ने चलन आएको छ। त्यो कुरा पछि गरौँ ल, फोकस अन स्टडी है त। ल एन्टी क्लकवाइज र क्लकवाइज। त्यसो भए क्लकवाइज भनेको के र एन्टी क्लकवाइज भनेको नामैमा छ। क्लक भनेको घडी, वाइज भनेको जस्तै घडीको सुई घुम्ने दिशा जो हुन्छ नि, यहाँ हेर त, यो तिमीहरूको जस्तो घडी भयो भने तिमीहरूको यताबाट यसरी घुम्ने हो नि त घडी। त्यसो भए तिमीहरूको यो वालालाई भनिन्छ, जस्तो तिमीहरूको यस्तो वाला रोटेसन भयो भने, यस्तो वाला घूर्णन भयो भने यसलाई भनिन्छ क्लकवाइज है त। नेपालीमा यसलाई घडीको सुई घुम्ने दिशामा भनेर लेखिन्छ। यसलाई चाहिँ घडीको सुई घुम्ने दिशाको विपरीत दिशा भनिन्छ। यो कस्तो हुन्छ? एन्टी क्लकवाइज ठ्याक्क उल्टा, त्यसो भए यसोतिर है। ल कि त यसरी घुम्थ्यो, कि त यसरी घुम्थ्यो, कि त यसरी घुम्थ्यो, अरू त कुनै तरिका छैन है। त्यसो भए यिन दुईटा तिमीहरूको यहाँ गर्नुपर्ने हो। अब हेर, तिमीहरूको यहाँ फर्मुला मात्रै छ, केही छैन यसमा पनि हेर है। तर तिमीहरूलाई काहीँ पनि रोटेट गर्नु पर्यो, घूर्णन गर्नु पर्यो भने तिमीहरूलाई तिन चिज तिमीहरूले हेर्नुपर्छ। तिमीहरूलाई तिन चिज थाहा हुनुपर्छ। एउटा तिमीहरूलाई थाहा हुनुपर्छ सेन्टर, केन्द्र। तिमीहरूले कुन केन्द्र भएर, कुन केन्द्रबाट तिमीहरूले घुमाइरहेको छौ, किनभने रोटेट गराएपछि यो बिचको पोइन्ट सर्किनु भएन है, यो पोइन्ट सर्किनु भएन। तिमीहरूको यो चेन्ज हुन्छ, यो चेन्ज हुन्छ, यो चेन्ज हुन्छ, तर कसरी चेन्ज हुन्छ? यहाँबाट उठेर यहाँ आएको होइन कि यहाँबाट यसरी घुमेर आएको, यसरी घुमेर आएको चित्र। अझ पनि यसको यो सेन्टर यदि तिमीहरूको मानौ 2,2 छ भने यहाँ पनि यसको सेन्टर 2,2 नै हुन्छ, सेन्टर चेन्ज हुनेवाला छैन। यहाँ पनि यसको सेन्टर 2,2 हुन्छ, जति घुमाऊ सेन्टर चेन्ज हुनेवाला छैन है, त्यसो केन्द्र चेन्ज हुनेवाला छैन। त्यसो भए यस्तो यो मात्रै चेन्ज हुने भयो है त। त्यसो भए तिमीहरूको सेन्टर केन्द्र फिक्स हुने भयो। अर्को चिज हेर, अर्को भनेको तिमीहरूको एङ्गल अफ रोटेसन कति डिग्रीमा घुमाइरहेको छौ त्यसमा भर पर्ने कुरो हो है। एङ्गल अफ रोटेसन नेपालीमा भन्दाखेरि यसलाई घूर्णनको कोण भन्न सक्छौ है, घूर्णनको कोण भन्न सक्छौ। त्यसै गरी अब तिमीहरूको तेस्रो तिमीहरूलाई चाहिँ के थाहा हुनु पर्यो? डाइरेक्सन, दिशा, कुन डाइरेक्सनमा तिमीहरूले घुमायो, कि त क्लकवाइज घुमाउने हो कि त एन्टी क्लकवाइज घुमाउने हो है। यी तिनवटा चिजहरू तिमीहरूलाई रोटेट गर्नुभन्दा अगाडि थाहा हुनुपर्छ, अनि मात्र तिमीहरूले रोटेसन गर्न सक्छौ। अब हेर, हामीहरूको केसमा तिमीहरूको के मानेर हिँडिरहेको छौ भने हाम्रो केन्द्र सबै केन्द्रलाई हामी त्यति खासै चासो दिँदैनौँ है। चित्र बनाउने बेला हाम्रो सिलेबसको आधारमा तिमीहरूले दुई चिजमा ध्यान दिनु पर्यो, एउटा एङ्गल अफ रोटेसन, अर्को दिशा। कुरो बुझ्यौ? मेटाउँ यसलाई, फर्मुला लेखौँ ल, मेटा है त। ल त्यसो भए तिमीहरूको सिलेबसमा दुईवटा मात्रै कोण तिमीहरूले हेर्नुपर्ने छ, एउटा छ तिमीहरूको 90 डिग्री, अर्को छ तिमीहरूको 180 डिग्री। कुरो बुझ्यौ? के के हेर्नुपर्ने छ अरे? 90 डिग्री र 180 डिग्री है। त्यसो भए अब मलाई एउटा कुरा भन, ए के भन, म तिमीहरू लेखाउन लाग्छु है फर्मुला। ल हेर, एउटा लेख तिमीहरू एङ्गल अफ रोटेसन, एङ्गल अफ रोटेसनमा एउटा तालिका बनाएर तिमीहरूलाई है त, एङ्गल अफ रोटेसन। अर्को तिमीहरूको यसलाई के भन्छ नेपालीमा? घूर्णनको कोण, कति डिग्रीमा तिमीहरूले घुमाइरहेको छौ, घूर्णनको कोण। ल त्यसो भए अर्को तिमीहरूको टेबलमा अर्को चिज लेख तिमीहरू, कोअर्डिनेट है, कोअर्डिनेट्स। अर्को तिमीहरूको निर्देशाङ्क भनेर नेपालीमा। तिमीहरूको 180 वालामा याद गर्न सजिलो छ क्या, तिमीहरूको एक्स पनि नेगेटिभ भएर जान्छ, वाइ पनि पोजिटिभ भएर, ए सरी why पनि नेगेटिभ भएर जान्छ, साइन चेन्ज भइदिन्छ क्या ठ्याक्कै। अर्को तिमीहरूको एन्टी क्लकवाइज, हेर तिमीहरूको यो केसमा एन्टी क्लकवाइजलाई तिमीहरूको पोजिटिभ डाइरेक्सनमा नापिन्छ है त। त्यसो भए तिमीहरूको प्लस साइन भनेपछि तिमीहरूले एन्टी क्लकवाइजलाई बुझ्ने भयो एसिडब्लु या घडीको सुई घुम्नेको विपरीत दिशामा। अर्को तिमीहरूले माइनस भनेर कसलाई बुझ्ने भयो? क्लकवाइज डाइरेक्सन सिडब्लु लेखिदिए, जसलाई नेपालीमा भनिन्छ घडीको सुई घुम्नेको दिशा है। ल अर्को छ तिमीहरूको यहाँ हेर, एन्टी क्लकवाइजमा घुमायो कि क्लकवाइजमा घुमायो त्यो तिमीहरूलाई थाहा हुनु पर्यो। यसलाई मैले प्लस मानिदिएँ, भर्खर यसलाई अलिकति यसो गरौँ, एन्टी ठाउँ पुगेन त, क्लकवाइज, यो तिमीहरूको प्लस साइन भयो। अर्को अब म यहाँ लेखेन है घडीको सुई घुम्ने विपरीत दिशा, त्यो तिमीहरू बुझ्यौ है प्लिज। अब यहाँ तिमीहरूलाई म सिडब्लु लेखिदिन्छु सर्टकटमा, नत्र ल अरू सबै लेखिहालेँ, यसलाई मात्र किन छोड्नु है, नत्र बिचरा रोला। ल तिमीहरूलाई कहीँनिर माइनस र प्लस भनेर सिधा क्वेसनमा नै प्लस माइनस भनेर दिन सक्छ, त्यसैले मैले त्यो साइन पनि लेखिदिएँ है त। ल त्यसो भए अब यहाँ तालिका भरौँ है त। तिमीहरूलाई जस्तो मैले 90 डिग्रीमा घुमाएँ भने 90 डिग्रीमा मसँग कि त मैले प्लसमा घुमाउने कि त माइनसमा घुमाउने हो। निर्देशाङ्क मैले एकचोटिलाई मानिदिएँ, मेरो पी एक्स कमा why हो। अब हेर क्लकवाइजमा घुमाउँछौ, हेर तिमीहरूको चेन्ज हुँदाखेरि तिमीहरूको दुइटै why comma x भएर चेन्ज हुन्छ। तर हेर मैले यहाँ बिचमा अलिकति ठाउँ छोडेको छु किनकि यहाँ साइनको खेल आउनेवाला, त्यसैले यहाँ पनि तिमीहरूको पी ड्यासमा why comma x नै आउने हो। अब हेर तिमीहरूले अब यहाँ एउटामा माइनस लगाउनु पर्ने छ, तर कसमा लगाउने? हेर तिमीहरूको एन्टी क्लकवाइज प्लस भनिदियो भने वाइमा माइनस लगाऊ, यदि तिमीहरूको क्लकवाइज भनिदियो भने तिमीहरू एक्सको अगाडि माइनस लगाऊ। कुरो बुझ्यो? पहिला कसमा माइनस लगाऊ? वाइको अगाडि माइनस लगाउने एन्टी क्लकवाइजको केसमा, र क्लकवाइज आयो भने तिमीहरूको एक्सको अगाडि माइनस लगाउने, बुझ्यो? ल अर्को छ तिमीहरूको 180 डिग्रीमा, 180 डिग्री है त। 180 डिग्रीमा तिमीहरूको जस्तो पी एक्स कमा why छ भने तिमीहरूको दुइटैको लागि एउटै हुन्छ, दुइटैको लागि। हेर मैले भने नि 180 डिग्री अलिकति सजिलो छ भनेर, दुइटैमै माइनस आएर जान्छ।
दुईटैमै माइनस आएर जान्छ। जस्तो पी ड्यास यो पनि कस्तो हुने, यो पनि माइनसै हुने दुईटै। यसमा क्लकवाइज एन्टी क्लकवाइज तिमीहरूले सोध्दैन, तिमीहरूलाई सिधा भन्ने भनेको 180 डिग्रीमा घुम्यो भने के गर्ने भनेपछि दुईटै निर्देशाङ्कलाई माइनस साइनले मल्टिप्लाई गरिदिने या साइन उल्टाइदिने, बास यति हो, केही छैन यसमा। यति फर्मुला तिमीहरूले गर्यो भने तिमीहरूलाई मैले अगाडिको अस्ति प्लट गर्न त सिकाइदिइसकेँ होइन, तिमीहरूले कसरी निकाल्छौ त्यो त मैले तिमीहरूलाई सिकाइदिइसकेँ। त्यही पनि म एउटा इक्जाम्पलमा तिमीहरूलाई दिन्छु है। यसलाई नोट डाउन गर ल, मैले मेटाउँदैन, म साइडमा गरिदिन्छु है त, तिमीहरूले पनि सजिलो। ल 1 2 3 अगाडितिर जाउँ ल। तर एउटा कुरामा तिमीहरूलाई हिन्ट के भन्छु भन्दाखेरि तिमीहरूको यो जो सल्भ गर्छौ नि, तिमीहरूको धेरै जस्तो केसमा तिमीहरूलाई ट्रायङ्गलको कोअर्डिनेट्स दिन्छ क्या, ट्रायङ्गलको निर्देशाङ्क दिन्छ, तिमीहरूलाई त्रिभुज बना भनेर मात्रै सोध्छ धेरै जस्तो केसमा। रेयर केसमा तिमीहरूको क्वाड्रिलेटरलमा जान्छ है, दुईवटा पोइन्ट दियो त स्ट्रेट लाइन नै बनिहाल्यो, त्यो त तिमीहरूको दिनेवाला छैन। त्यसैले तिमीहरूलाई मिनिमम तिनवटाभन्दा दिनै पर्यो, तर तिनवटाभन्दा माथि तिमीहरूको अक्सर जाँदैन है। त्यसैले त्यति कुरा तिमीहरू ढुक्क भएर अक्सर जाँदैन। जति मैले तिमीहरूको पेपरहरू पास्ट पेपरहरू मैले अब्जर्भ गरेँ नि, कसैमा पनि चतुर्भुज दिएको धेरै कम केस छ, तर दिन सक्छ त्यस्तो अप्ठ्यारो पनि केही छैन है, अप्ठ्यारो केही पनि छैन। खालि तिमीहरूले पोइन्ट्सलाई हेर्ने हो, चित्रलाई हेर्ने होइन। लास्टमा तिमीहरूलाई खालि जोड दिने मात्रै त काम हो है, जोड दिने मात्रै त काम हो, अरू त केही कामै छैन। नाम अनुसार जस्तो नाम दिदिया हुन्छ नि त है, नाम दिदिया हुन्छ, नाम अनुसार जोड्दै जाऊ, एबिसिडी राख्दो कसैको नाम, त्यसपछि एदेखि बी, बीदेखि सी, सीदेखि डी, यसरी जोडिदियो, सिम्पल। ल ल जस्तै यहाँ हेर त, अब एउटा मात्रै इक्जाम्पल गरेँ है त म यहाँ, किनभने अरू चाहिँ सबै त्यस्तै छ। यहाँ हेर, एउटा मलाई पोइन्ट दियो, केएल कमा 4 है, के ए सरी 1 कमा 4 एल, सरी के 1 कमा 4। अर्को मलाई पोइन्ट दियो एल माइनस 3 कमा 5, ए 3 कमा माइनस 5 छ है। अर्को तिमीहरूलाई पोइन्ट दियो 5 कमा माइनस 2, तिनवटा पोइन्ट तिमीहरूलाई दियो। अब यसलाई तिमीहरूले के गर भन्छ, सिधै मलाई के भनिदिएको छ क्वेसनमा, माइनस 90 डिग्रीबाट यसलाई गरेर देखाऊ भन्छ, माइनस 90 डिग्रीबाट यसलाई रोटेट गर भन्छ। अब हेर, माइनस 90 भनेपछि क्लकवाइज, दिमागमा आफै आउनु पर्यो। माइनस 90मा गर्दाखेरि यहाँ हेर त, माइनस 90बाट गर्दाखेरि यसलाई यहाँ हेर माइनस 90 डिग्री, ल यसलाई यसरी चेन्ज गरिदेऊ। जस्तो हेर त, तिमीहरूलाई कोअर्डिनेट्स के हुन्छ, पहिला म सिधामा के लेखिदिन्छु, तरिका ट्रिक हेर के कसरी गर्ने, K dash L dash M dash, मैले यत्तिकै लेखिदिएँ, मैले दुइटातिर ब्राकेट यसरी हालिदिएँ, अलिकति ठुलो हाल है। ल मैले के गरिदिएँ, 1 कमा 4 को मलाई यति मेरो दिमागमा याद छ कि मैले यिन दुइटालाई उल्ट्याउनु हो, एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स, 90मा दुइटैमा त्यही छ। त्यसो भए म के गर्छु, 4 कमा 1 लेखिदिन्छु है। म अगाडि म साइन कसैमा लेख्दैन, अहिले म साइन कसैमा पनि लेख्दैन, म अलिकति साइनको लागि ठाउँ छोडिदिन्छु। म के गर्छु, अलिकति ठाउँको लागि साइन छोडिदिन्छु। त्यसो भए 4 अलिकति ठाउँ छोड है साइनको लागि, जस्तो 4 कमा 3 है त। ल अहिले म साइनको लागि मैले के टिक्का टिप्पणी गरेँ। अर्को 2 कमा 5, 2 कमा 2 कमा 5। अब हेर, अब मेरो खोपडी सल्काउनु पर्यो। यदि क्लकवाइजमा यदि छ, ल पहिला एन्टी क्लकवाइज, एन्टी क्लकवाइजमा यदि मेरो आइरहेछ भनेपछि प्लस 90मा छ भनेपछि के हुने हो, मेरो why minus हुने हो। यदि मेरो क्लकवाइजमा छ भने x minus हुने, anti clockwise y minus, clockwise x minus, anti clockwise x minus y sorry clockwise x minus है त। यसरी तिमीहरू याद राख्नु। माइनस 90 भनेको छ भने क्लकवाइज तिमीहरूको घडीको सुई घुम्नेको दिशामा, तिमीहरूले यसरी भन्ने, यहाँ माइनस 90 दियो भने तिमीहरूले आफै बुझ्नु पऱ्यो घडीको सुई घुम्ने दिशामा, प्लस 90 तिमीहरूलाई दियो भने चाहिँ घडीको सुई घुम्नेको विपरीत दिशामा। यो तिमीहरूलाई कहीँ लेखे आउँछ कहीँ नलेखे आउँछ, बुझ्नु पऱ्यो है त। यहाँ हेर, अब मलाई थाहा छ माइनस 90 हुँदाखेरि यहाँ एक्स मात्रै नेगेटिभको हुने है। त्यसो भए यहाँ हेर त 4 1को सट्टा अब मैले यहाँ हेर 4 त जस्ताको जस्तै त आयो, त्यसो मैले यहाँ माइनस 1 लेख्नु पऱ्यो। अब हेर वाइमा कहीँ पनि चेन्ज भएको छैन, त्यसो भए म वाइ हेर त, वाइ यहाँ माइनस 2 थियो, मैले यहाँ माइनस 2 नै लेख्नु पऱ्यो, यहाँ मेरो माइनस 4 थियो, मैले माइनस 4 नै लेख्नु पऱ्यो। अब हेर यहाँ हेर माइनस 3 छ नि, माइनस 3लाई मैले एकचोटि अझै माइनसले मल्टिप्लाई गर्नु पऱ्यो, त्यसैले प्लस 3 हुन्छ, प्लस 3 आइसक्यो। अब यहाँ हेर यो प्लस 5लाई मैले माइनसले मल्टिप्लाई गर्नुपर्ने हो, त्यसैले यहाँ माइनस 5 आयो। कति सजिलो छ हो, कति सजिलो। त्यसो अब हेर त फेरि यसलाई तिमीहरूलाई प्लस 180 डिग्रीमा चेन्ज गर भन्छ है। अब हेर त K dash 4 comma minus 1 L dash minus 4 comma 3 र M dash -2 comma -5 है। त्यसो भए यसलाई यसरी यसरी 180 डिग्रीमा छ। अब यहाँ अब मलाई अब पहिला तिमीहरू के लेख, अब डबल ड्यास हुन्छ, दुईचोटि भयो, डबल ड्यास एम डबल ड्यास है त। ल त्यसो अब मैले फेरि त्यही काम गर्छु, दुईवटातिर म ब्राकेट अलिक ठुलो गरेर हालिदिन्छु। पहिला ब्राकेट हाल्ने काम गर्नु, त्यसपछि मलाई यति कुरा थाहा छ यहाँ एक्स र वाईको पोजिसन चेन्ज हुनेवाला छैन, एक्स र वाई आपसमा चेन्ज हुनेवाला छैन। त्यसैले म के गर्छु, सिधै म साइन कसैको पनि नलेख है अहिले, म सिधै 4 कमा 1 नै लेख्छु, म सिधै 4 कमा 3 नै लेख्छु, म सिधै 2 कमा 5 नै लेख्छु। अब साइनको लागि हेरौँ, साइन के छ, दुइटै माइनसमा हुन्छ, दुइटैको साइन चेन्ज हुने। त्यसो भए यहाँ हेर त 4 प्लसको छ माइनसको भयो, यहाँ 1 माइनसको छ प्लसको भयो, 4 माइनसको छ प्लसको भयो, 3 प्लसको छ 3 माइनसको हुनु पर्ला। अब यहाँ हेर त दुइटै तिमीहरूको माइनस छ, दुइटै पोजिटिभ। बस यति खेल तिमीहरूले बुझ्यो भनेपछि तिमीहरूको रोटेसन पनि बेडा पार लाग्यो, लाग्यो बेडा पार है, बेडा पार लाग्यो। ल त्यसो भए आजलाई यो लेक्चरमा हामी यति नै गरौँ। अब यो तिमीहरूले अब ग्राफमा प्लट गर्नु मात्रै हो यार है। अब ग्राफ त यहाँ हेर, यो सिस्टममा ग्राफ कि त छ मैले थाहा पाएको छैन है, कि त छैन, मलाई पनि यो स्मार्ट बोर्डमा मेरो फर्स्ट टाइम म पढाइरहेको है, त्यसैले अब त्यति राम्ररी हेर्न पाएको छैन सिस्टम के छ भनेर। तर धेरै चाँडै यसको बारेमा पनि म सिक्छु, अरू लेक्चरहरूमा चाहिँ म ट्राई गरौँला कि मैले सबै यसको फेसिलिटी लिएर आउँ है। ल त्यसो भए आजको लागि यो लेक्चरलाई हामी यहीँ एन्ड गरौँ। कन्सेप्टलाई रिभाइज गर, फर्मुला याद गर, योभन्दा बढी अरू केही पनि छैन यसमा। फर्मुला अनि के याद गर्ने यार, सिम्पल छ। क्लकवाइज वाइ माइनसमा, एन्टी क्लकवाइज एक्स माइनसमा, 1, अब यो त 90को मात्रै हो, 180मा त दुइटै माइनसमा छ। म क्लकवाइज यो 90 डिग्रीको खेल आयो भने चाहिँ एक्स र वाइको ठाउँ साटिदिने पहिला, त्यसरी साटेको थिएँ। त्यसपछि प्लसमा छ भने वाइलाई नेगेटिभ बनाऊ, माइनसमा छ भने एक्सलाई नेगेटिभ बनाऊ, सिम्पल सक्छ। ल त्यसो भए यो ट्रिक्सहरू पनि याद राख्नु। अबको आउने लेक्चरहरूमा फेरि हामी यसरी नै रमाइलो ट्रिक्सहरूको बारेमा पनि डिस्कस गरौँला। अनि यो पछाडि सायद हाम्रो मेबी लास्ट लेक्चर हुन्छ, त्यसपछि यो च्याप्टर पनि सकिन्छ। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।